दामी छ दामी, फुल जस्तै राम्री हाम्रो छ्यामा।
म पनि राम्री छु।
हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते है। आज म यहाँ रानीवनमा छु हाम्रो मामाको घरमा। हामी चाहिँ आज छ्यामाको घर जान लागेको है। अनि यहाँ चाहिँ पानी पर्न पर्न लाग्छ, हिजोदेखि जति गर्मी छ काठमाडौँमा गाइस होइन। ल अब चाहिँ हामी छ्यामाको घर लाग्छौँ। हाम्रो आमाले चाहिँ यहाँ मामाहरूको काँक्रो हेरिरहनुपर्छ। आमा के हेर्नु भएको? के हेर्नु भएको? ओए रोडको हिरो भनेको चाहिँ यो है। ल हेर, मामा र म चाहिँ घाममा यस्तरी हिँड्दै आइरहेको होइन मामा। अरू टोलीहरू चाहिँ स्कुटरमा अगाडि पुगिसक्यो। काठमाडौँमा एउटा समस्या के फेरि नजिक त इन्ड्राइभ आउँदै नआउने भने है मामा। त्यही भएर मामा र म चाहिँ टक्क लाएर घाममा हिँड्दै आएको। तर हाम्रो यहाँ छ्यामाको घर पनि आइपुग्न आइपुग्न लाग्यो। अब घाटा गेटमा कस्तो राम्रो राखेको यो खादा है त साथीहरू। हामी छ्यामाको घर आइपुग्यौँ है अहिले। ल अब सुरु गर्नु पर्यो होइन रोटी। सुरुवात त मेरो मासुबाटै हुन्छ। यता जोसेफ खाँदा दिदी चाहिँ नखानु दिदी।
ओहो मेजमानी त खतरा छ।
हाम्रो आमाले फेरि पुऱ्याउनु त्यहाँ मामाले त फेरि घरमै खिर र लोकल कुखुराको मासु खाएर आउनु भयो त्यही भएर। ड्रागन फ्रुटको चाहिँ यो फुल हो रे साथीहरू होइन, यसबाट चाहिँ फल लाग्ने रहेछ है।
अब नयाँ टोकेर बस्दै यसमा छ नि यो तिनवटा, यो नयाँ तिनवटा चाहिँ अब यो फल हो, अब फल लागेको।
नयाँ कोपिला। ए यहाँबाट चाहिँ
यसमा
ड्रागन फ्रुट टन्नै छ टन्नै, चितवनमा पनि कति धेरै छ। जयसाब कस्तो लागिरह त? हेलो जयसाब, त्यस्तो साह्रै नि इग्नोर नगरौँ न मेरो भिडियोलाई होइन।
यहाँ हेर्दा त यस्तो क्या हाम्रो लहराहरूतिर रुखहरूमा कस्तो हुन्छ नि है यस्तो फुल क्या।
ओ छ्यामाले फेरि अचार बनाउन होला।
माइल दाइले उहाँ उसबाट मगाइदिएको।
यो के यो
उहाँ चाहिँ हाम्रो छ्यामा हुनुहुन्छ।
यो के यो
छ्यामा ल हाई गरिदिनु न त।
ए छोरी हाई बल्ल बल्ल आज भेट।
छ्यामा आमा हो।
त मैले हेरिरहन्थेँ क्या तिम्रो भिडियो।
मैले नि यो सम्झिरहेको थिएँ कि ल्याउँछु भनेर।
कहिले
त्यो फुल हेर्नु त यहाँ
हुन्छ नि कान्छी, त्यो मरुतिर झन् कस्तो हुन्छ नि है।
त्यो त लहराहरूतिर क्या कस्तो
यो
काठमाडौँमा नदेखिने फुल।
अरू रङको हुन्छ है उनमा।
काठमाडौँमा नदेखिने फुल यहाँ छ। यो त यहाँ यो गाउँ
हुन्छ क्या अरू रङ पनि
हो, यो चाहिँ मैले खोज्नु गएको।
उयो हुन्छ क्या।
छ्यामा, यो कहाँबाट लिएर आउनु भएको अरे?
यो उहाँ लमजुङको उता
हाम्रोतिर लहराहरू कस्तो हुन्छ है,
लमजुङबाट?
लेखबाट ल्याएको।
लेख गाउँबाट माइजू ल्याउनु भएको?
माइजू माइली माइजूको माइतबाट
ए
हाम्रोतिर लहराहरूतिर देखाएको छैन यो
माइला मामाले मगाइदिएको।
अँ
मामाले साह्रै मन परेर अनि मगाइदिएको।
रुखतिर के
रुखको उसमा हुन्छ नि है, लौसीधारतिर हुन्छ हाम्रो गाउँतिर चाहिँ।
लहराहरूतिर टन्नै हुन्छ नि पहिला
त्यो मवा रुखतिर झन् कस्तो राम्रो चिलाउने।
मौवाको अनि त्यो चिलाउनेको।
यो चाहिँ मैले नि खोजी गरिरहेको छु।
ए ठुलो खोलातिर खोज्नु के अरे लहराहरूतिर गयो भने त टन्नै भेट्छ।
चितवनमा चाहिँ हुँदैन होला, यो चाहिँ काठमाडौँमा चाहिँ यहाँ चाहिँ यसो
यो बेगमबेले?
यो टेम्परेचर पनि
बगनभिल्ला।
ए
ठिक्क सुइटेबल हुन्छ नि त छेउमा यहाँ, त्यही भएर पनि यो सर्भाइभ भएको हो क्या।
ल साथीहरू, घाम चर्को भए पनि हावा चाहिँ मरन चले।
यसलाई चाहिँ अलिकति सेपिलो ठाउँ चाहिँदो रहेछ।
हजुर।
यो चाहिँ उसको हो छ्यामा खरबुजा।
खोइ खरबुजा हो कि भनेर लाग्छ।
आमा हाम्रो छ्यामाको बारीमा गार्डनमा चाहिँ नभएको चाहिँ के छ त यहाँ?
उता सिस्नु पनि छ।
खोइ आमा ल त साथीहरू हेर्नुहोस् यहाँ काठमाडौँमा चाल्ने सिस्नो।
चाल्ने सिस्नु। ल्याइदिएको तोलकबाट। हो त नि।
यो ठुलखोलाबाट ल्याएको होला, एकचोटि मामाले ल्याउनु भएको थियो कि।
जम्मा एउटा बोट ल्याइदिएको थियो, यहाँ उम्रेको चाहिँ नानीहरूले फालिदिएछ।
अँ ल चाल्ने सिस्नो। यो चाहिँ के के को औषधि हुन्छ अरे छ्यामा?
यो सुगर प्रेसरको अनि गर्मीको,
अँ गर्मी गरेको? ए
गर्मी त्यो अर्को सिस्नु खान्छ नि, ठ्याक्क लेखबाट सिस्नु पठाउँदा यो मिसाएर पठाउँछ अहिले।
अँ ए ल यसको त धेरै, यो त धेरै औषधि पो रहेछ चाल्ने सिस्नो त।
यसको मुन्टा पठाउनु भन्दै। अनि यसको जरा, यो जरा
ए यसको जरा त कस्तो हो त छ्यामा? यस्तो हुँदो रहेछ त यो है चाल्ने सिस्नुको जरा।
हो, त्यो जरा गर्मी हुँदाखेरि जरा पिसेर खानु।
यसको जरा झनै औषधि होला।
त्यही जरा हो खोज्ने।
ए
यो चाहिँ ठुलदिदीको उबाट पठाइदिएको। यसलाई चाहिँ नागबेली भन्छ, सेतो सेतो फुल्छ।
के हो यो चाहिँ? अँ राम्रो हुन्छ यो फुल चाहिँ यो। ए ल यहाँ यो दाउरा नि छ त नि।
राम्रो फुल्छ।
दाउरा चाहिँ के गर्ने जाडो महिनामा?
दाउरा चाहिँ आगो ताप्ने, जाडो महिनामा आगो तापेर भात पकाएर खाने।
जाडो महिनामा ल छ्यामा
यहाँ भात पकाउने ठाउँ बनाउनु लाग्छु, यहीँ बसेर खानु कि।
यहीँ बसेर खाने। ए दाउरा त कस्तो राम्रो हो त, वनबाटै उस गरेर लिएर आउनु भयो जस्तो।
त्यो कडी पत्ता
कडी पत्ता, कडी पत्ता त झन् धेरै औषधि लाग्छ है छ्यामा। कडी पत्ता साथीहरू यो चाहिँ हो।
ए सपक्कै छ नानी, तिमीहरूको छैन?
कटिपत्ता त छैन।
छैन, कढीपत्ता रोप्नुपर्छ।
अब चाहिँ यहाँ के रोप्ने रे छ्यामा? खाली।
अब यो चाहिँ यतापट्टि चाहिँ दुबो रोप्ने, सानो यसो बिहान बिहान हिँड्नलाई। यहाँ चाहिँ अब यो उस गरेर प्लास्टर गरिदिने, अनि यहाँ चाहिँ त्यो
ए ए
टेबल राखेर बस्ने आनन्दले।
अनि यता ड्रागन फ्रुट।
अनि कहिले कहिले यसो चुल्हा राखेर बनाएर यहीँ पकाएर खाँदा भयो, भित्र बाहिर गर्नु परेन।
जाडो महिनामा है। यो फुल चाहिँ मलाई साह्रै राम्रो लागेको छ छ्यामा।
त
यो सेतो फुल्ने फुल के, यो कहाँबाट लिएर आउनु भएको फुल हो? यस्तो दामी देखिने के,
यो मैले कहाँबाट ल्याएँ, अब देखेपछि मलाई मन परिहाल्छ, ल्याइहाल्छु।
मलाई नि एकदमै मन परेको यो। दामी छ दामी, फुल जस्तै राम्रै हाम्रो छ्यामा।
म पनि राम्री छु।
एकदम राम्रो हुनुहुन्छ, फुल जस्तै, फुल भन्दा पनि झन् राम्रो।
ए यस्तो फुल जस्तै अब फुलेर झर्ने बेला भइसक्यो।
अनि यता पनि है छ्यामा, यता त कति धेरै थरीको साग लाउनु भएको छ नि।
यो यहाँ चाहिँ रोप्दा रोप्दा सबै थोक बन्दा चाहिँ जाडोको हो, अहिलेसम्म खान पाइया है। यो चाहिँ चोइसम
ड्रागन फ्रुट छ यता, अवगाडो होइन, यता किम्बु।
हो, यो पनि फलेको।
ल हेर, यो त के हो, दारू?
ऊ त्यहाँ मेरो भेन्टा फलेको खिच।
अनुहार हो नि त्यो।
खोइ भ्यान्टा, ल त जाउँ त त्यता।
ऊ बैगुन बैगुन देखो, बैगुन
बैगुन। ए आमा, कति धेरै हो त नि यो फलेको हो छ्यामा।
हिजो अस्ति 3-4वटा
ए यो त पातभन्दा यसको फल पो धेरै छ त।
यति धेरै फलेको कि त्यो भुइँ भुइँ, अनि सबै यसरी बाँधिदिएको मैले।
डेन्जर फल्ने रहेछ त।
भुइँ भुइँ सबै।
तपाईँको यो अगाडि चाहिँ नफल्ने रहेछ सानो रुख रहेको।
यो 6-7वटा छ
ए अब भर्खर फल्न सुरु गरेर रहेछ।
ठ्याक्कै हौ तिम्रो अगाडि गर्नु।
ए ए अवकाडो त यहाँ रहेछ एउटा त, यसको फल अवकाडो चाहिँ एउटा यत्रो फले रहेछ।
ऊ छिमेकीको आँप फलेको त्यहाँ एउटा छ। ऊ त्यहाँ भित्रभित्र गर्दाखेरि 7वटा चाहिँ मैले गर्ने राखेको छु।
ए यता किम्बु, यता चितवन मामा घरवाला रोप्नु भयो क्या किम्बु, यो नि मिठो हुन्छ नि।
ऊ त्यहाँ एक ठाउँमा त 3टा छ ल। यति लामो लामो फल्छ है, यत्रो यत्रो फल्छ।
किम्बु चाहिँ है,
त्यसरी मिठो खालको छ फेरि।
यो चाहिँ पिङको खेल्ने त नि यहाँ।
टिन केटाकेटी आउँदाखेरि खेल्छ।
ए यो रुखलाई के भन्छ रे छामा?
यो अशोका।
अशोका। ए
घाम चाहिँ कस्तो लागेछ ओहो यतिखेर त।
घाम चर्के पनि शीतल चाहिँ शीतल छ, हावा मजाले चलेको छैन नि घाम लागे पनि।
के भन्नु भन्दा फेरि
ड्रागनको फुलको के बिरुवा जमाउनु भएको त्यहाँ?
बिरुवा रोप्ने ठाउँ छ भने हौ।
ए ल यस्तो रमाइलो छ। यो अम्बा त धेरै पुरानो अम्बा है छामा।
यो काटिदिएको नि नानी, काटिदिँदा पनि यति धेरै पलायो पलायो।
फेरि पलाहा है। यो त लिची कि अलैँची रहेछ छामा यसको फेदको?
यो अलैँची भनेको हो, त्यसलाई फुल पनि फुलेछ, तर यो कसरी उ हुन्छ थाहै भएन।
फेदमा लाग्छ नि यसको फल त।
फेदमा लागेछ, फुल पनि फुलेछ, तर उस नै बसेन कि अलैँची नै भयो।
ए आज माछा छैन?
त्यो कस्तो थाहा छैन, छैन अहिले माछा छैन।
पहिला त माछा राख्नु भएको थियो नि।
अब त्यसलाई उ गर्दै माछा पोखरी चाहिँ हालिदिउँ भनेको।
ए ए ए ए छ्यामा घरमा एकदमै मन परेको फुल मात्रै यहाँ भएको फुल पनि एउटा यो पनि हो है, यो पनि हो क्या छ्यामा?
कुन चाहिँ
यो फुल एकदम राम्रो लाग्यो मलाई।
यो फुल के अनुहार के हो भनेको मलाई त राम्रो लागेन भनेको त यसपालि त फेरि यो राम्रो लाग्न थाल्यो।
राम्रो फुल हो नि।
अनि अरू फुल चाहिँ त्यो गर्मीहरूले खाइदियो, यो पो थुपुक्क फुल्यो के।
दामी भयो क्या।
अनि यो जति पुरानो भएपछि पनि अहिले फुल्यो हो र यो। अनि यसरी मर्किँदो रहेछ।
कस्तो राम्रो क्या।
अनि यसको बिरुवाहरू केबाट मलाई चाहिँ यो जरै भएको दिएको थियो, त्यहाँ गाउँले एकजना दिदी थियो, यहाँबाट मैले पठाइदिएँ भन्छु।
धेरै राम्रो छ यो त।
अनि जग्गै भयो त।
मामाको सुताइ त फेरि त्यस्तै उसको भयो नि त
होइन, ओछ्यान त म त लाएर सुत्दैन भन्दाखेरि कुर्सीमा यसो गरेर एकछिन सुत्ने कि
त्यत्रो सेलरोटी र रोस्ट मासु खाएपछि त अनि त लागे जस्तै छ।
को को सुत्नुहुन्छ यसरी कमेन्ट गर्नु होला त।
माथ लाग्यो, ढेँडो लाग्यो ढेँडो।
दिदी घर आएर त सोफामा त्यस्तै सुत्नु भयो त मामा?
सेलरोटी र रोस्ट
सेलरोटी र रोस्टले के त्यस्तो भएको?
मान्छेले
मेरो सुत्ने तरिका तिम्रो टिकटकमा हाल्दैन यसै
टिकटकमा हालिदिने?
मलाई चाहिँ
दिदी भयो।
जाम बजैलाई बोलाउनु। छ्यामा आउनु दिदी, जाम जाम। यहाँ रहेको छ mini bar. Oh my God होइन, अब यहाँ चाहिँ के के रक्सी हो थाहा छैन है, तपाईँहरू हेर्नु होला। यहाँ चाहिँ चिटिक्क परेको एउटा मिनी बार पनि छ क्या। यो बारको बारटेन्डर को त छ्यामा? यो बारको बारटेन्डर को त अनि काका आउँदाखेरि? ल हामी चाहिँ 108 वर्ष पुगेको बज्यैलाई बोलाउन जाँदैछौँ। बज्यै चाहिँ गुरुङ भाषा बोल्ने मान्छे पायो भने एकदमै खुसी हुनुहुन्छ अरे होइन। अनि त्यही भएर
के म तौदे पिमो क्योलाई म थिएँ तर मै थिएँ म
108 वर्ष हुँदा नि उहाँ है त्यस अहिलेसम्म एक्टिभ हुनुहुन्छ।
बिस्कुट यो नाचर छ हो।
हामी चाहिँ अब घर फर्किन लागेको साथीहरू होइन, तर यहाँ यस्तो पानी पऱ्यो कि यस्तो पानी पऱ्यो काठमाडौँमा चाहिँ धेरै समय पछाडि आज पानी पऱ्यो। झन् त्यो बढी तातेर होला कस्तो तलबाट तातो बाफ आइरहेको छ क्या। मेरो चप्पल भिज्यो, यता माथि राखिदिनु न, त्यो चप्पल भिज्यो नि साथीहरू ल हेर। है पानी कस्तो परेछ म तपाईँहरूलाई देखाउँछु ल। ल SIM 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 पानी पर्यो साथीहरू काठमाडौँमा। हाम्रो यहाँ बज्यै चाहिँ मान्छे भन्यो भने यसरी कराएको कराइ गर्नुहुँदो रहेछ कि होइन। म गएर उहाँलाई बोलाउँछु है त। अनि फेरि अघि हामी यत्रो बेर बसेको अगाडि चुप लाएर बस्नुहुन्थ्यो। बजै जाति मुवा बज्यैलाई चाहिँ फेरि यसरी हामीले खस भाषा बोल्छ नि, मन नै पराउनु हुन्न अरे कि, गुरुङ भाषा बोल्नेसँग चाहिँ राम्रोसँग बोल्नुहुन्छ। ल ल म यहीँ बस्छु, उहाँले चाहिँ मलाई यहीँ बस भन्नुभएको क्या। ल छ्यामा खै, ल ल ल ल ल अहिलेलाई गएँ छ्यामा, बाई बाई।
यसो फरेर आउँदाखेरि म यहाँ दाल भात बनाइहाल्छु है, आउनुपर्छ। ल भाइ।